आदरणीय महानुभावहरू, यो श्री सिद्ध आधारभूत विद्यालय हो। यो सत्यवती गाउँपालिका ठुलुम्पेक 3 सिङ्गीमा पर्छ र यो स्थापना भएको विद्यालय 2043 सालमा चाहिँ स्थापना भएको यो विद्यालय हो। 76 साल साउनको 6 गतेदेखि 7 गतेसम्म चाहिँ आएको अविरल वर्षाले चाहिँ ठुलो बाढी पहिरो निम्त्यायो। क्लाउड ब्लास्टर भयो। क्लाउड ब्लास्टर भइसकेपछि बादल फाट्यो र लगातार चाहिँ 6 गते राति 11 बजेदेखि 7 गते 9 बजेसम्म साउनको 2076 साल लगातार पानी पर्यो, अविरल पानी वर्षा भयो, जसको कारणले माथिबाट बाढी पहिरो आएर यहाँ यस्तो प्रकारको एल प्रकारको विद्यालय थियो, त्यसलाई पनि सबै लग्यो। अनि हामीले खानेपानी को एउटा प्रोग्राम आएको थियो, त्यति बेला चाहिँ एउटा हलमा चाहिँ डेस्क बेन्च राखेर कार्यक्रम गरेका थियौँ र त्यही चापी लगाएका थियौँ। त्यो डेस्क बेन्च पनि हामी सब क्लोज गरेका थियौँ, त्यति बेला सबै बगाएर लग्यो। र अहिले यो विद्यालयमा अब विद्यार्थीहरू पनि कम छ, अब चाहिँ सर छैनन्, धेरै चाहिँ के अरे छेक विछेक बनायो, यहाँका बस्तीहरू सबै सर्यो। तैपनि मैले पाल्पा भू संरक्षण कार्यालयबाट धुपी सल्लाह यो विद्यालयको लागि लगाउन भनेर ल्याएको छु। धरपुरको लागि भनेर 6वटा ल्याएको छु र भने यहाँ चाहिँ अब 4वटा धुपी सल्लाह लगाउनको लागि म तयार भएको छु। आदरणीय महानुभावहरू, यो चाहिँ मैले लगाएको धुपी सल्लाह हो। यो चाहिँ यस्तो किसिमको छ। ल हेर्नुहोस्, यो धुपी सल्लाह एउटा भयो। अर्को चाहिँ मैले यो पनि होइन, यो पनि धुपी सल्लाह यो राम्रो भएको छ, यो पनि राम्रो भएको छ। अर्को यहाँ यो पनि धुपी सल्लाह चारवटा श्री सिद्ध आधारभूत विद्यालय यो बार्नु परेको छ। यो पनि राम्रो भएको छ। यहाँ चारवटा धुपी सल्लाह छ, धेरै राम्रो छ। एकदम चाहिँ हाम्रो यो विद्यालय श्री सिद्ध आधारभूत विद्यालय हो। यो म धेरै पहिला म यो विद्यालयको व्यवस्थापन समिति अध्यक्ष पनि हुँ म त्यही बेलाको, अहिले त होइन, अहिले त म धरपुर माध्यमिक विद्यालय गेटमा भइहालेँ। अब त्यहाँ पनि म गएर लगाउँछु होइन। ल फेरि महानुभावहरू, वृक्षारोपण गरियो, एकदम सबैलाई धन्यवाद छ। सुझाव सल्लाह दिनुहोला। टिका राणा मगर युट्युब च्यानलमा गएर यो भिडियो, सानो भिडियो चाहिँ हेर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी तपाईँ हाम्रो चाहिँ सम्बन्ध चाहिँ जोड्नको लागि चाहिँ मद्दत पुर्याउनु होला। यहाँ सबैलाई म त्यो अनुरोध गर्दै हवस्, धन्यवाद।
यो अन गरेको नि भिडियो।
गरेछु। दर्शक महानुभावहरू, यति बेला म धरपुर माध्यमिक विद्यालय सत्यवती गाउँपालिका 3 ठुलुम्पेक मा छु र म यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुँ र लामो वर्ष, करिब 6 वर्ष लामो मैले यस विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा रही काम गर्दै आइरहेको छु। र अहिले पछिल्लो चरणमा यो भवनहरू ब्रिटिस वेलफेयरबाट निर्मित भवन पछि यहाँ चाहिँ सरहरूले फुलहरू लाउनु भएको छ र मैले पाल्पा भू संरक्षण कार्यालयबाट धुपी सल्लाह लिएर आएको थिएँ, त्यो मैले आज यहाँ लगाउँदैछु।
संरक्षण कार्यालय लिएर आएको छ। यहाँ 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 गर्छु।
र यहाँ कृष्ण गुलामी सरले यो धुपी सल्लाह लगाउनको लागि ठुलो मद्दत गर्नुभएको छ भने यो भिडियो बनाउनको लागि सानो भाइ कक्षा 5मा पढ्ने, हाम्रो यस विद्यालयमा कक्षा 5मा पढ्ने सुनिस राणाले चाहिँ यो भिडियो चाहिँ कैद गरेका छन्।
यो लेभल भयो एउटा होइन, यो भयो। अघि मेरो
ल हेरौँ, अब यो पनि रमाइलो छ।
धोबी सल्लाह मैले उता सम्झिरहेको थिएँ, अनि अस्ति बुटोल जाँदाखेरि यो भू संरक्षण कार्यालयमा पसेर
यो वर्ष हाम्रो 2081 साल साउन वृक्षारोपण गर्ने कार्यक्रम अन्तर्गत यस विद्यालयमा धुपी सल्लाह लगाइएको र योभन्दा अगाडि तल श्री सिद्ध आधारभूत विद्यालयमा
लिएर आएको। अब ल्याउनु त मैले यहाँको लागि 8वटा भनेर ल्याएको थिएँ, मरेछ क्या मोटरसाइकलमा ल्याउँदाखेरि।
4 धुपी सल्लो लगाएर पढाएको छौँ।
यसलाई गहिरो खन्नु
र अहिले यहाँ पनि यहाँ 6वटा बेर्ना चाहिँ
सर।
दिदी झोला राखिरहनु के हाम्रो।
आज सर छुट्टी, विद्यालयले छुट्टी, तर सरहरूले पढाउने
अलिअलि फुल रोप्यो नि त्यहाँ।
ल हेरौँ।
यसलाई लानु पर्छ तल।
अब त्यसलाई लिनुहोस् त सर एउटा।
हो ल, त्यो फाल्ने यत्तिकै।
दिदी हाम्रो घर राखिरहनु के।
सिन्धुको स्कुलमा लगाइदिएछु।
आउने कल्पसा कल्पसा कोही
लगाइदिनु पर्ने 4 6वटा 10वटा ल्याएको थिएँ, दुईवटा त
अस्ति कुरा त भयो।
ड्यामेजै भएछ दुईवटा त। अनि सरले के भन्नुभएको
यो बिरुवा रोपेर हुन्छ उता राख्नु अल्छी लाग्छ फेरि।
अल्पसा तिमी यहाँ हो है त।
खाले त्यो खाले चाहिँ के
फेसबुकमा राख्ने।
राम्रो खिचलाई
ए राम्रो बनाउँ है।
राम्रो बनाउनु पऱ्यो। यहाँ धुपी सल्लो हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ उहाँ। चिन्नु भएको छ कि नै हजुरहरूले?
चिनेन हौ, चिन्नुपर्ने
चिन्न पऱ्यो नि।
मैले चिन्यो।
उहाँहरूले चिनेन फेरि।
हो त,
यो माथिबाट आउने यहाँ मैले चिनिनँ को
यहाँ त उहाँ
नचिने, मैले चिनिनँ, उनीहरूले चिन्नु भनौँ।
अल्पसा
यिनी पनि थुम्काहरू।
त्यो त पल्लोले चिन्नु दिदीको। ल किसन सर उता लाउनुहोस् तपाईँले, लाउनुहोस्। ल किसन सरलाई खिच्दै त।
ल यता है मलाई यहाँ चाहिँ धुपी सल्लो लगाउँदैछौँ हामीले हाम्रो विद्यालयमा।
ल कृष्ण सरले हाम्रो चाहिँ माविको चाहिँ सामाजिक पढाउनु उहाँले बिरुवा लगाउनु भएको छ।
5 मिनट भयो यो बिरुवा लगाएको।
केही फरक पर्दैन, 5, 10 म आफै एडिट गर्छु त्यहाँ। कृष्ण पुलामी सरले हाम्रो श्रीधरपुर माध्यमिक विद्यालयका सरले धुपी सल्लाह लगाउनु भएको छ। ल अब हाम्रो राम्रो होस् है।
राम्रो होस्।
अब
यो हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले ल्याउनु भएको यो पाल्पा भू संरक्षण कार्यालयबाट।
पाल्पा भू संरक्षण कार्यालयबाट उहाँले लैहाल्नुहोस् भन्नुभयो, 10वटा बेर्ना दिनुभएको थियो।
ल उता पनि
ल ल सर आउनुहोस् त, यसो जोडिनुहोस् त। अब हामी दुईटाले काम गरेको चाहिँ देखाउनु पऱ्यो, यहाँ मिलाएर गर्ने हो काम। यसरी बनाएँ। एउटा कता लाने सर? चार त यसो भयो, उता एउटा बचेछ।
यस्तो माथि देख न।
अलि भिडियो ल्याउनु के गर्ने?
टाढाबाट
जोडी हुन्छ होइन, होल्ड गर्ने सर। ऊ त्यो ल यहाँ भिडियो गर है।
बिस्तारै।
ल किसन सरलाई त्यहाँ भिडियो गर ल है।
है।
चौकडा चाहिने कि
यो सोनिस राणाज्यूले भिडियो गर्नुभएको छ, कक्षा 5 मा पढ्नुहुन्छ उहाँ।
सुनिस राणाले भिडियो गर्नुहुन्छ। कक्षा 5मा पढ्ने सुनिस राणाले चाहिँ भिडियो गरेका छन् भाइ सानोले। अब स्कुललाई यसो सुस्त यसरी घुमाउँछ, सबै स्कुल देखाउँछ,
बिस्तारै
मलाई देखाउँछ।
कतिको राम्रो देखाउनु त्यो स्कुल देखाउँछ।
ए पढ्न जानुभयो हजुरले।
हजुरले
ऊ त्यो पाल देख्नु भएको छ?
त्यहाँ पनि रहेछ कि मैले नदेखेको।
ल सुनिस राणा, पुरै चाहिँ तिमीले यो स्कुलको राम्रो भिडियो ल्याउँछौ, त्यो स्कुल, यो स्कुल, यो स्कुल, यो स्कुल सबैलाई लिएर आऊ। ल भिडियो, राम्रो भिडियो मैले एडिट गर्छु, तिमीले खिचे मात्र भयो।
मैले पोस्ट देखाउनु म।
बिस्तारै
ल।
यहाँ माथि बस्छ, यहाँ
बाबा कहाँ
बाबा बाबा रेडी जानु भएको, मलाई लिन आउनुहुन्छ।
कसलाई?
कल्प सागर दियो।
बाबाको गाडी माथि बस्छ।
हुन्छ त।
अरू ठिकै हुनुहुन्छ नि? ठिकै छ।
ल सुनिस राणा आएन, सुनिस राणाले राम्रो खिचेछ। ऊ त टोयलेट पनि खिच है। ल टोयलेट पनि राम्रो छ। यो राम्रो हुन्छ सर, यो राम्रो खालको हो, त्यो अर्को खालको। त्यसो भए त्यो बढी हामीले बनाएको त्यही घन्टाका मारेन सही होइन। सर गइसक्नु भयो।